दर्शकवृन्द, यति बेला हामी बल्खुबाट तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देख्न सक्नुहुन्छ आज बानेश्वर मात्रै नभएर युवाहरूले यति बेला बल्खुमा पनि प्रदर्शन गरिरहेका छन्। बल्खु क्षेत्रबाट तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। युवाहरू एकदमै आक्रोशित अवस्थामा छन्, देख्न सक्नुहुन्छ। यति बेला बल्खु एरियाबाट तपाईहरुलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। बल्खुमा पनि अत्याधिक मात्रामा युवाहरूले हिजो भएको जुन देख्न सक्नुहुन्छ। देख्न सक्छौँ हिजोको घटनापछि युवाहरूमा एकदमै धेरै आक्रोश छ। यति बेला बानेश्वरमा मात्रै नभएर बल्खुमा पनि युवाहरूको प्रदर्शन देख्न सक्छौँ। यहाँ सरकार विरुद्ध केपी छोड देश छोड जस्ता नाराहरू गुन्जिरहेका छन्।
सबै युवा एक हो, सबै युवा एक हो, सबै युवा एक हो। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, दुई दलीय सरकार मुर्दाबाद, दुई दलीय सरकार मुर्दाबाद,
देख्न सक्छौँ यति बेला बल्खुमा पनि युवाहरूले प्रदर्शन गरिरहेका छन्। सरकार विरुद्ध नाराबाजी चलिरहेको छ। देख्न सक्नुहुन्छ। 1.8 के लिएर
तिमी देख्ने हो।
देख्न सक्छौँ यहाँ पनि अत्याधिक मात्रामा युवाहरूले आज भेला गरेर प्रदर्शन गरिरहेका छन्। हिजो जुन 23 गते बानेश्वरमा भएको प्रदर्शनमा 19 जनाको हत्या भयो।
त्यो हत्याले यति बेला राज्य नै आतंकित भएको छ। युवाहरूमा एकदमै धेरै आक्रोश पैदा भएको छ। जुन सरकारबाट जसरी 19 जनाको मृत्यु र सयौंको संख्यामा घाइते भएका छन् युवाहरू, यति बेला नेपाल नै आक्रोशित भएको छ, नेपाल नै निशब्द अवस्थामा छ र युवाहरूमा एकदमै धेरै आक्रोश छ। यति बेला देख्न सक्छौँ बल्खु क्षेत्र एकदमै तनावग्रस्त अवस्थामा छ। यहाँ आएका गाडीहरू पनि जेन्जी युवाहरूले जान दिइरहेका छैनन्। एम्बुलेन्सलाई देखि लिएर हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यति बेला बल्खु क्षेत्रमा जेन्जी युवाहरूले प्रदर्शन गरिरहेका छन्। अत्याधिक मात्रामा युवाहरूको जमात छ। हिजो जुन किसिमको एकदमै निशब्द घटना घट्यो, जसले गर्दा 19 जना र सयौंको संख्यामा युवाहरू घाइते पनि भएका छन्। 19 जनाको मृत्यु भएको छ। त्यो घटनाले आज पुरै नेपाल निशब्द अवस्थामा छ। बानेश्वर मात्र नभएर नेपालभरि आज युवाहरूले प्रदर्शन गरिरहेका छन्। त्यही अवस्थामा आज बल्खुमा युवाहरूले प्रदर्शन गरिरहेका छन् र आक्रोश पोखिरहेका छन् सरकारप्रति। देख्न सक्नुहुन्छ।
हामीले कोर्ने गिजाएर मुझे हामीलाई लात हान्ने मुझे
सबजना साइको भइसक्यो।
देखिन्छ यो अप्रिय घटना
सबजना बानेश्वर जान्छ अब त। इन्टरभ्यू देऊ।
त्यतै
केपीलाई
ल बोल्नु ल ल। आज तपाईँहरू बल्खुमा जम्मा हुनु भएको छ। जुन हिजो जुन घटना घट्यो 19 जना युवाहरू र सयौंको संख्यामा घाइते हुनु भएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो गर्न पाइँदैन यहाँ, मेन कुरो होइन। अनि अर्को कुरो, यसरी देशको युवाहरू यसरी मार्न पाइँदैन, पाइँदैन है। अनि अर्को कुरो, यो केपी यहाँ हामीलाई चाहिँदैन, चाहिँदैन।
केपी रन्डीको छोराको मुटु गइसक्यो माथिको, त्यही पनि जिउँदो छ।
यो के अरे पर्दा के अरे गृहमन्त्रीले राजीनामा दिने अरे होइन, त्यो चोरले राजीनामा दिएर पन्छिन पाउँछ भने घिसारेर सडकमा गोली हान्ने हो चोरलाई, त्यस्तै गिद्दी निकाल्ने हो मादर।
अनि त्यसको छोराहरू चाहिँ म चाहिँ विदेशमा जाने लामो कफी खान, हामी म चाहिँ टपरीमा खाने।
आधा युवा विदेश लगेर सकायो, आधा युवालाई यही गोली हानेर सकाउने भन्ने हो।
गोली गोली
नेपालमा बसेका बुढापाका
गोली मुजी रबर बुलेटको हान्नु भने ओरिजिनल गोली हान्न पाइन्छ?
निरङ्कुश शासन गर्ने भन्ने हो।
ओरिजिनल गोली हान्न पाइन्छ? पाइँदैन।
होइन, प्रहरी यो के रे प्लास्टिकको गोलीले टाउको छेड्छ, प्लास्टिकको गोलीले टाउको छेड्छ।
सरकार मोदी,
हत्यारा सरकार मुर्दाबाद, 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 हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, युवा मार्न पाइँदैन।
देख्न सक्नुहुन्छ बल्खु क्षेत्र यति बेला एकदमै तनावग्रस्त अवस्थामा छ। यहाँ कुनै पनि एम्बुलेन्सदेखि लिएर निजी गाडीहरू कुनै पनि आउन दिएको अवस्था छैन। युवाहरू एकदमै आक्रोशित भइरहेको अवस्थामा छ। यहाँ पनि सयौंको सङ्ख्यामा युवाहरू उपस्थित भएर बल्खुको यो चोकमा प्रदर्शन गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ। हिजो जुन किसिमको अप्रिय घटना घट्यो जसले गर्दा 19 जना युवा र सयौंको सङ्ख्यामा घाइते हुनुभएको छ। त्यो आक्रोश आज पनि देखिएको छ। यो आन्दोलन रोकिने अवस्था देखिँदैन। युवाहरू एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ। यो बल्खु चोककोबाट तपाईहरुलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ सरकार विरुद्ध नाराबाजी भइरहेका छन्, देख्न सक्नुहुन्छ।
केपी ओली राडी कपाललाई फाँसी दे।
देख्न सक्नुहुन्छ युवाहरू एकदमै आक्रोशित अवस्थामा छन्। आज काठमाडौँका विभिन्न क्षेत्रमा प्रदर्शन भइरहेको छ। तपाईहरुलाई हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला हामी बल्खुमा छौँ। बल्खुमा पनि अत्याधिक मात्रामा युवाहरूले प्रदर्शन गरिरहेका छन् भने अब हामी काठमाडौँका विभिन्न ठाउँबाट तपाईहरुलाई काठमाडौँको अहिले माहौल के छ, कुन कुन ठाउँमा प्रदर्शन भइरहेको छ, के भइरहेको छ भनेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ बल्खु क्षेत्रको अवस्था। अत्याधिक मात्रामा युवाहरू जम्मा भएर सरकार विरुद्ध नाराबाजी गरिरहेका छन् भने जुन हिजो अप्रिय घटना घट्यो, 19 जनाको मृत्यु र सयौंको सङ्ख्यामा युवाहरू घाइते हुनुभएको छ। त्यस विरुद्ध सरकार विरुद्ध नाराबाजी भइरहेको छ। र यति बेला बल्खु चोकमा सयौंको सङ्ख्यामा युवाहरूले प्रदर्शन गरिरहनु भएको छ। आज काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। त्यसमध्ये यति बेला बल्खु क्षेत्रमा पनि प्रदर्शन भइरहेको छ।
छोराछोरी छैन, लाला केपी ओलीको त बालबच्चा छैन।
यति बेला काठमाडौँका विभिन्न ठाउँमा जेन्जी पुस्ताका युवाहरूले प्रदर्शन गरिरहेका छन् भने यति बेला हामी तपाईँहरूलाई बल्खुबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामीले काठमाडौँका कुन कुन ठाउँमा प्रदर्शन के भइरहेको छ भन्ने बारेमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण दिनेछौँ। अब हामी बानेश्वर क्षेत्रको अवस्था के छ, कस्तो छ भनेर त्यहाँबाट पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्नेछौँ। यो बल्खुको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू यति बेला।